हजुर नमस्कार नमस्कार। स्वदेश विदेशदेखि योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु। आइतबारको बसाइ, आजको बसाइ एकदमै खुला रहनेछ। त्यस्तै गरेर योहो टेलिभिजनको युट्युब पेजबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूकै कमेन्टहरू पढ्ने दिन पनि रहेको छ। स्क्रिनमा यहाँहरूको लागि नम्बर छँदैछ 014487641, 014487641को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यहीबाट फोन डायल गर्न सक्नुहुनेछ। साथमा नयाँ पुराना चर्चित गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस पनि हामी गर्ने नै छौँ। यतिखेर पनि आउनुहोस्, पछ्यौरीको सुरुवात गरिहालौँ एउटा गीतबाट। 014487641 डायल गर्दै गर्नुहोस्। यतिखेर यहाँहरू सम्पूर्णको लागि बन्दीपुरैमा है त। हजुर, माया भेटियो बन्दीपुरैमा, प्रेम बसेको कुरै कुरैमा यतिखेर यहाँहरूको लागि राख्यौँ। एकदमै मौलिक लोकदोहोरी भाका। टेलिफोन लाइनमा पहिलो मित्र हुनुहुन्छ आजको, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म त सोलुखुम्बु लिखु पिके 4बाट लक्ष्मी बस्नेत बोल्दैछु।
लक्ष्मी बस्नेत सोलुखुम्बुबाट।
हजुर।
के छ लक्ष्मी हालखबर?
मेरो ठिक छ, हजुरको नि?
मेरो पनि एकदमै ठिकठाक छ। अनि सोलुखुम्बुतिर बताउनुहोस् के कस्तो छ नयाँ नौलो
नयाँ नौलो यस्तै हजुर, हिजो धेरै पानी परिरहेको थियो, आज चाहिँ पानी पनि परेको छैन, खासै त्यति तातो घाम पनि लागिरहेको छैन।
है?
हजुर।
ए त्यही त, पानी पनि परिरहेको छैन, घाम लाउन पनि सकिरहेको छैन। हाम्रो गाउँघरतिर नि यस्तै भइरहेछ हौ लक्ष्मीजी।
हजुर त्यस्तै भइरहेको छ। हिजो चाहिँ एकदम धेरै पानी परिरहेको थियो, आज चाहिँ न पानी पर्ने भएको छैन न घाम लाग्ला जस्तो पनि भएको छैन, एकदमै त्यस्तै छ दिन भन्नुपर्छ।
हजुर। ए हो त नि। अनि खाजा खानुभयो हजुरले?
हजुर खाएँ मैले त। हजुरले?
मैले छैन नि, एक्लै खाइदिनु भएछ।
कार्यक्रममा आउन ढिलो हुन्छ होइन, हतारिँदै आउनु पर्यो, अब कार्यक्रम सकेपछि खान पर्यो नि त होइन।
भोक, त्यही त, भोक लागिहाल्छ होइन, भोक लागिहाल्छ होइन त, खानु पर्यो।
अब यस्तै हो, अब हामीसँग कुरा गर्दा गर्दै अगाइसक्नुहुन्छ के तपाईँ?
एकदमै एकदमै। ठ्याक्कै खाजा खाने बेलातिर हजुरकोहरूसँग कुराकानी गर्न पाउँछु, त्यसपछि त खाजै खानु पर्दैन।
हजुर एकदमै होइन, कुराकानी गर्दै जाँदाखेरि एकदमै रमाइलो हुन्छ, भोक लागिरहेको बेला पनि बिर्सिने हुन्छ क्या त्यतिखेर चाहिँ।
एकदमै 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 एकदमै। अनि आज के सुन्न पाइन्छ त लक्ष्मीजीको तर्फबाट?
हजुर। आज के अब कार्यक्रममा फोन गरेको छु होइन, अब थोरै गीत सुनाउँछु नि हजुरलाई।
हुन्छ ल, सुरु गर्नुहोस्।
हस्। बल्ल भो भेट देऊ बोली देऊ खोली मन पेट, भेट भो आज खुसी छ मेरो मन, फोन लाग्या छ पहिला नै मेरो झन्, बल्लै भो भेट, बल्लै भो भेट देऊ बोली देऊ खोली मन पेट, खुसी छ मेरो मन, पहिल्यै फोन लाग्या छ मेरो झन्, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बोली मिठो मान्छे झन् राम्री छेउ, तिम्रो माया तानेर मलाई देऊ, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हजुर।
बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हजुर
धेरै धन्यवाद छ। यो एकदमै एकदमै लोकप्रिय गीत, पुरानो गीत गुनगुनाउनु भयो आज लक्ष्मीजीको आवाजमा सुन्न पाइयो, एकदमै खुसी लाग्यो हजुरको लागि।
धन्यवाद हजुरलाई, एकदमै मनपर्छ होइन मलाई यो कार्यक्रम, जुन लोकदोहोरी गीत बज्ने कार्यक्रम हुन्छ मलाई एकदम धेरै मन लाग्छ होइन।
हजुर
हामी जस्ता कस्तो गाउँ गाउँ लागिरहेको हुन्छ होइन, वनपाखा मेलापा जाँदा गुनगुनाउनुहुन्छ सबैजनाले गाउनुहुन्छ, तर पनि सुनाउने ठाउँ पाउनु भएको छैन होइन।
हजुर हजुर
यस्तै कार्यक्रमले गर्दा हो हामीलाई सुनाउने होइन, अरूसँग गीत गाउने, हजुरहरूसँग दुःख सुख साट्ने भनेको यस्तै कार्यक्रमहरूमा हो।
एकदमै एकदमै हजुर।
हामीलाई एकदम खुसी लाग्छ होइन, यस्तो कार्यक्रमहरू धेरै मनपर्छ मलाई, खुसी लाग्छ तपाईँहरूले यस्तो कार्यक्रम गरिदिनुहुन्छ, बोल्ने मौका दिनुहुन्छ, धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, धेरै लक्ष्मी, धेरै धन्यवाद छ हजुरलाई पनि। हजुरहरू हुनुहुन्छ माया गर्ने, सुझाव सल्लाह प्रतिक्रिया गर्ने, त्यसैले झनै हाम्रो हौसला बढेर आउँछ है।
हजुर धन्यवाद हजुरलाई,
यस्तै माया र साथ सधैँ रहिरहोस् हाम्रो लक्ष्मीजीको हामी आशा गर्छौँ। र हजुरको लागि हजुर
धन्यवाद हजुरलाई। हजुर सुन्नु न, हाम्रो कार्यक्रम चाहिँ फेरि रिपिट हुन्छ कि हुँदैन?
रिपिट
हजुर
कहिले हुन्छ कहिले हुँदैन है।
हजुर, अनि भयो भने चाहिँ कति बजीबाट कति बजीसम्म हुन्छ?
यो चाहिँ राति हुन्छ होला होइन?
हजुर।
हजुरलाई म भोलि पर्सितिर जानकारी दिन्छु नि ल लक्ष्मीजी।
ए हस् हस्, कहिलेकाहीँ त होइन कार्यक्रम हेर्न नपाइरहेको बेलामा रिपिट भयो भने हेर्न पाइने हुन्छ नि त।
हजुर हजुर हजुर,
हजुर, त्यसैले गर्दा हजुरलाई सोधिहालेँ है मैले।
ए हुन्छ हुन्छ लक्ष्मीजी। अनि हजुरको लागि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
हजुर, सम्झिनु पर्यो सबैभन्दा पहिला हजुरलाई, हाम्रो पछ्यौरी कार्यक्रममा साथ दिनुहुने हाम्रो पछ्यौरी कार्यक्रमको सम्पूर्ण साथीहरूलाई, अनि त्यहाँबाट त्यसै गरी यतिखेर देश विदेशमा रहेर हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, नेपालमै बसेर हेर्नुहुने आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई जतिजनाले चाहिँ मलाई लक्ष्मी बस्नेत सोलुखुम्बुबाट भनेर चिन्नुहुन्छ, नचिन्नुहुने हेरेर बस्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु।
धेरै धन्यवाद। हुन्छ लक्ष्मीजी, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला है।
हस्, धन्यवाद, नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो सोलुखुम्बुबाट हुनुहुन्थ्यो लक्ष्मी बस्नेत। धेरै धन्यवाद छ सहभागिता जनाउनु भयो, मिठो आवाजमा गीत पनि सुनाएर बिदा भइसक्नु भएको छ। यतिखेर भने यहाँहरूको लागि अर्को म्युजिक भिडियो राख्छौँ, त्यसपछि उपस्थित हुनेछौँ। 01 44 87 641 डायल गर्दै गर्नुहोस् है त। हजुर, कमल फुल हिलैमा फुल्यो, माया पराई हो भन्दा मन दुख्यो, यतिखेर यहाँहरूको लागि राखेका थियौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
ए हजुर नमस्कार सर है।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ भक्तपुरको थालिङ गाउँबाट हजुरको प्यारो दर्शक बद्रीराज थापा बोलेको छु हजुर।
बद्रीदास थापाको हालखबर के छ हो?
सब ठिकै छ हजुर, अहिले सुरुदेखि गरेँ बल्ल बल्ल आयो भने
ए सुरुमै गर्न खोज्नु भएको थियो, अहिले लाग्यो है।
सुरुदेखि गरेँ मैले
ए अनि बद्रीजी के छ अरू नयाँ नौलो भक्तपुरतिरको?
हजुर। सब ठिकै छ। यहाँ गर्मी भएर म त गन्जी सन्जी फुकालेर यहाँ टिभी हेरेर बसेको छु।
हो र, अलि पङ्खा लगाएर बस्नुहोस् न
हजुर हजुर
है। हावा चिसो ताप्नु, शीतल ताप्नु, चिसो खानुहोस्, फेरि एकदमै धेरै चिसो नखानुहोस्, गीत गाउँदैन होला।
हजुर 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 के खाइबस्यो?
हजुर, चिया खाएको छैन नि हजुरले खानुभयो र?
के खाइबस्यो हजुर? मैले खाइसकेँ भर्खरै।
ए साथीभाइहरूले एक्लै एक्लै खानुहुन्छ
हजुर टाढा।
है।
हजुर
ठिकै छ बद्रीजी, कुनै दिन मिल्यो भने पक्कै पनि।
म एक दिन टाढा आउँछु है खोजी खोजी।
एकदमै एकदमै है।
हजुर
अनि खाजा पनि खाइसक्नुभयो हजुरले?
खाना चाहिँ अहिले खान्छु एकछिनपछि।
ए ए ए त्यसो भए के सुन्न पाइन्छ त?
हजुर
के सुन्न पाइन्छ त?
म लोकगीत सुनाउँछु एउटा।
हुन्छ ल, सुनाइदिइहाल्नुहोस्।
ल सुरु गरेँ है त।
हुन्छ ल
कहाँ नाम दिनु न।
ल, 1 2 3 4 गो।
ल है त। हजुर। ए टोपी फाटे टालोले टालोला, ए टोपी फाटे टालोले टालोला, टोपी नभई जुनै पालोला, टोपी नभई जुनै पालोला, धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली। हे धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली। ए घाँसे काट्ने बनाएको स्याउली, ए घाँसे काट्ने बनाएको स्याउली, मरिसक्दा तिमीलाई फकाउली, मरिसक्दा तिमीलाई फकाउली, धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली। हे धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली। हे धानको टाउनी मकैलाई पिसाउनी, हे धानको टाउनी मकैलाई पिसाउनी, के होला मायालाई रिजाउनी, के होला मायालाई रिजाउनी, धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली। हे धानको चुली मकैको सुली लगाइदियो माया नबोली नबोली।
हे धानको चुली मकैको सुली राजु माया नबोली नबोली, हे बोली मिठो बोलेको चरी झैँ, हे बोली मिठो बोलेको चरी झैँ, माया बस्यो स्वर्गको परी झैँ, माया बस्यो स्वर्गको परी झैँ, धानको चुली मकैको सुली लाइदु माया नबोली नबोली, हे धानको चुली मकैको सुली लाइदु माया नबोली नबोली, हे धानको चुली मकैको सुली लाइदु माया नबोली नबोली।
बद्रीजी के साह्रो रमाइलो हो।
हजुर
धेरै धन्यवाद छ हुटिङ सहित यदि मिठो गीत गाइदिनु भएकोमा हजुरलाई।
हजुर हजुर।
हजुरको लागि पनि हामीले एउटा रमाइलो खालको म्युजिक भिडियो राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
अब सम्झिनु पर्दा त पहिलो एक नम्बरमा त अब लोक गायिका अथवा नायिका सुन्दर स्वर्गीय धनी बहिनी होइन, ऋतु थापा बहिनीलाई सम्झिन चाहन्छु होइन।
हजुर धेरै धन्यवाद छ हजुरलाई।
अनि त्यसपछि भित्र फोन उठाएर एनसीमा बस्ने प्यारो भाइ हुनुहुन्छ, उहाँको पनि असाध्यै माया लाग्छ मलाई, उहाँले पनि एकदम मजाले फोन दिनुहुन्छ, उहाँलाई सम्झिन्छु होइन।
हजुर
अनि त्यसै गरी हाम्रो धनराम परियार भाइ होइन, अनि त्यसै गरी हाम्रो बद्री आचार्य भाइ, अनि अहिले आउनुहुने हाम्रो लक्ष्मी बस्नेत बहिनी होइन, अनि
हजुर हजुर लक्ष्मी बस्नेत बहिनी।
लक्ष्मी बस्नेत बहिनी, अनि उहाँले इङ्ग्लिसमा पनि कति राम्रो गीत गाउनु भएको थियो होइन।
हजुर
अनि त्यसै गरी हाम्रो अखिल जेठे जय थापा, जय परमेश्वर काँचे रञ्जित भारती काँचे थापा, अनि हाम्रो पर्वतबाट आउनुहुने माया श्रेष्ठ बहिनी, राधिका चौराया बहिनी, वन्दना त्रिपाठी बहिनी होइन।
हजुर
अनि त्यसै गरी पूर्णमाया डङ्गोल बहिनी, अनि मेरो श्रीमती गोमा थापा र अनि साउदीमा रहनुहुने रोहिणी गौतम र बाँकोबाट आउनुहुने हरिशरण लामिछाने भाइ लगायत मलाई बद्री राज थापा भनेर चिन्नी नचिन्नी सम्पूर्ण प्यारो प्यारो नेपाली दाजुभाइलाई सबै हजुर ऋतु बहिनीबाट म बद्रीराज थापा बिदा हुन चाहन्छु।
हजुर नमस्कार, बाई बाई।
हस् नमस्कार हजुर।
यतिखेर फोन गर्नुभएको थियो, भक्तपुरबाट हुनुहुन्थ्यो बद्रीराज थापा। धेरै धन्यवाद छ, एकदम रमाइलो हुनुहुन्छ, एकदम खुसी लाग्छ, दिल खोलेर बोल्नुहुन्छ, दिल खोलेर गीत गाउनुहुन्छ, धेरै धन्यवाद व्यक्त गर्छु। 014487641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। आफूलाई मनपर्ने कुनै पनि लोकदोहोरी भाकाहरू गुनगुनाउन सक्नुहुनेछ र नगुनगुनाइकन साथीभाइहरूलाई सम्झेर पनि बिदा हुन सक्नुहुनेछ। गजल, कविता, मुक्तकहरूको सिर्जना गर्नुहुन्छ भने पनि सुनाउन सक्नुहुनेछ। आजको बसाइ एकदमै खुला रहनेछ, रहिरहेको पनि छ। पेजबाट पनि युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला, कमेन्ट पनि हेर्नेछौँ यहाँको। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ?
यो अर्को बद्री गयो, अहिले अर्को बद्री आएँ।
नेपालगञ्जबाट
अर्को थापा गयो, अहिले अब आचार्य आएँ।
आचार्य आउनुभयो। के छ हाम्रो बद्री आचार्यको हालखबर?
ठिक छ हजुर, ठिक छ। यसो बसिरह अनि यसो तपाईँको कार्यक्रम हेरेर ठ्याक्कै आयो त, ल आयो त फोन।
लाए त फोन, कुराकानी हुन पाए त बद्रीजीसँग है।
हो त,
अनि के छ नवलपरासीतिरको नयाँ नौलो खबर बद्रीजी?
कहाँ नवलपरासी भने नेपालगञ्ज भने खालि तपाईँ नाउँ बिगार्ने,
ए माफ गर्नु होला, नेपालगञ्ज।
अस्ति पनि नाउँ बिगार्ने, आज नाउँ ठाउँ बिगार्ने।
नेपालगञ्ज है त। त्यही त अस्ति पनि मैले त हजुरको हजुर बद्री र भक्तपुरबाट आउने बद्रीको बोली फेरि उस्तै उस्तै रहेछ कि नाम मात्र होइन रहेछ है।
त्यो ऊ हो, एउटा एउटा पर्न छ नाउँ त।
है त्यही त।
हजुर,
अनि बद्रीजी खाजा खानुभयो हजुरले?
मैले खाजा खाएँ।
खाइसक्नुभयो है?
के खाएँ भन्नु नहुने?
के खानुभयो भन्नुहोस् न।
ए मैले आज तरुल थियो, तरुल उसिनेर खाइयो,
आहा है, एकदमै मिठो हुन्छ नि तरुल पिँडालुहरू उसिनेको मलाई एकदमै मनपर्छ।
मिठै हुन्छ त। तपाईँ त बिरालो उसिनेर खानुहुन्छ क्या र?
हजुर
तपाईँ पिँडालु उसिनेर राख्नु भएको देखिन्छ कहिलेकाहीँ।
एकदमै एकदमै हेर्नुहुन्छ,
पिँडालु साथी जम्मा बनाएर पिँडालु उसिनेर आएको देख्छु त,
एकदमै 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 मनपर्छ मलाई।
होइन?
हजुर हजुर
तपाईँ पनि पिँडालु उसिनेर खाइरहनु भएको देखिन्छ नि खाजा साथीहरूलाई।
हजुर हजुर सरकाण्ठ, हाम्रो चाहिँ सरकाण्ठ भन्छ, हजुरकोतिर चाहिँ के भन्छ त्यसलाई है? सखरखण्ड पनि भन्दो रहेछ कतै कतै।
हजुर हजुर,
अनि बद्रीजी के सुन्न पाइन्छ आज?
सुन्नै पर्ने हो।
सुनाउनुहोस् न, सुनाउनु भयो भने एकदमै खुसी हामी।
ल एउटा गीत सानो छोडाउँछु।
हुन्छ ल सुरु गर्नुहोस्।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मय मय चल्यो बसना। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मय मय चल्यो बसना। अङ्कुशले तानु कि झत्तराले हानु कि यो मायाको शिरमै मोहनी।
अंकुशले तानु कि जतराले हानु कि यो नानीको शिरमै मोहनी, यसै मलाई नहुने उसै मलाई नहुने, लगाइदिउँ क्यारे रुन्चे मोहनी, आहा लगाइदिउँ क्यारे रुन्चे मोहनी। बस भयो।
आहा, लगाइदिउँ क्यारे रुन्चे मोहनी।
अनि हजुर
एकदमै राम्रो गीत गाउनुभयो, मलाई एकदमै मन पर्थ्यो, त्यसैले म त नाचेँ बद्रीजीको गीतमा, त्यही भएर त म नाचेँ नि।
मन पऱ्यो गाइदियो त।
हजुरले हेर्नु भएको छ कि भएको छैन टेलिभिजन है। अनि बद्रीजी हजुरको लागि पनि हामीले एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
हजुर ए अब पहिला तपाईँलाई,
हजुर धन्यवाद।
तपाईँको कार्यक्रम चलाउने सबै टिमलाई, सञ्चालिका भन्नुहुन्छ तपाईँलाई क्या र सञ्चालिका बहिनीलाई पहिला, अनि तपाईँहरूको टिममा अब पछ्यौरी टिमलाई, अनि मलाई चिन्ने नचिन्ने सबैलाई मैले नाउँ भन्न जान्दिनँ सबैको है।
हजुर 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 हजुर।
ट्याक्क मलाई चाहिँ भन्नुहुन्छ क्या अरे, त्यो नाउँ भन्नुहुन्छ अरूले, मैले भन्दिनँ, भर्खर भन्नुभएको थियो।
ए त्यही त, हजुरले चाहिँ सम्झिनुहुन्न हो?
होइन होइन, मैले यसो भने नि त सबल सकल परिवार सबै भने नि त, त्यो नाउँ सम्झिन थाल्नु हुन्छ।
ए हजुर हजुर,
अब मलाई चिन्ने नचिन्ने अहिले भर्खर भन्नुभएको थियो त मलाई पनि
एकदमै एकदमै हुन्छ, हो है।
होइन।
हुन्छ बद्रीजी, राम्रोसँग बस्नुहोला।
ल अब यो गीत कुन राख्नु भयो? मैले भनेको गीत राख्नु पाइँदैन?
कुन चाहिँ गीत हजुरको भन्नुहोस् त?
एउटा त्यो मैले हेर्दा हेर्दै बिर्सियो अस्ति होइन, त्यो साननानीको उनीको पछाडि भन्ने थियो नि,
हजुर, सानो नानीको उनीको पछ्यौरी।
टाढो भए तानेर अरूला दुईजनाको मन मिल्यो भने मनमुटु जोडला भन्ने गीत थिएन?
एकदमै हामीले भेटाइयो भने हजुरको गीत बजाउँछौँ ल।
भेट्टाइन्छ, अब हामीले भेट्टाउँ, तपाईँले भेटाउने कुरा आउँछ।
होइन, कुनै कुनै गीतमा फरक नामहरू पर्ने पनि हुन्छ है बद्रीजी।
ए हुन्छ। अनि यो तपाईँलाई एउटा कुरो सोध्छु म है, त्यो फेरि धेरै लामो समय लियो भने कराउने होला।
अनि हजुर
त्यो हिजो तपाईँहरू शनिबार हुन्छ नि के एउटै एउटै गीत गाइरहेको थियो त्यो,
ल छोटो रूपमा भन्नुहोस् न। ए शनिबार चाहिँ हाम्रो अहिले नयाँ रेकर्ड भइरहेको छैन, पुरानो रिपिट गइरहेछ।
त्यो पुरालै सुनेर 5-6 पल्ट मैले हेरेँ, यसो कहिले काहीँ हेर्छु अनि त्यो आइरहेको हुन्छ, के हो यो भनेर सोधेँ।
हजुर हजुर हजुर।
तपाईँहरू कतै जानुभयो होला भन्ने ठानेको थिएँ।
नयाँ नयाँ हो, त्यही त, नयाँ दोहोरी अहिले सुटिङ भएको छैन।
ल हुन्छ, हस्, यति भन्दै हजुरलाई बिदा भएँ, धन्यवाद।
हजुर हुन्छ बद्रीजी, नमस्कार। हुन्छ, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो बद्रीराज आचार्य हुनुहुन्थ्यो, बद्री आचार्य, धेरै धन्यवाद छ यहाँलाई। नेपालगञ्जबाट फोन गर्नुभएको थियो। 014487641 को बाटो भएर आउन सक्नुहुनेछ। यतिखेर भने यहाँहरूको कमेन्टतिर लाग्छु। आज कमेन्ट पढ्ने दिन आइतबार। एकजना साथी हुनुहुन्छ टेलिफोन लाइनमा, छोटो मिठो कुराकानी गर्छु, त्यसपछि यहाँहरूको कमेन्टतिर लाग्छु। नमस्कार हजुर।
हजुर नमस्कार, कति सानो हो।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म विमल तामाङ बमजन भक्तपुरबाट।
भक्तपुरबाट विमल तामाङ।
हजुर विमल तामाङ।
के छ विमलजी हालखबर?
समग्रमा एकदम राम्रो, आराम कुशल मङ्गल छु।
पहिलोपटक कुराकानी हुँदैछ हो?
हजुर म एकदम पहिलोचोटि नै हो तपाईँसँग।
ए एकदमै खुसी लाग्यो विमलजीसँग आज पहिलोपटक कुराकानी हुन पायो।
मलाई पनि एकदम कार्यक्रम मैले धेरैचोटि सुनेको हो सुन्न चाहिँ, अनि आज चाहिँ एकदम मेहनत गरेर फोन गरौँ भनेर चाहिँ फोन गरेको लाग्यो, खुसी पनि लाग्यो।
हजुर एकदमै खुसी लाग्यो। अनि के गर्नुहुन्छ हजुरले भक्तपुरमा?
म जब गर्छु काम बिजनेस।
जब गर्नुहुन्छ है। हजुरको पहाड घर?
घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर
ए अनि के छ त हजुरको अरू नयाँ नौलो खबर विमलजी?
नयाँ नौलो त यस्तै हो, अब भक्तपुरमा बिस्केट जात्रा पनि आउँदैछ अनि रमाइलो छ।
ए हजुर,
अब काम पनि अलिकति प्याक प्याक नै छ, काम गर्दै पनि छु, यस्तै हो।
त्यस्तै हो है।
हजुर
हजुर, अनि आज हाम्रो पहिलो भेटमा के सुन्न पाइन्छ त, के सुनाउनुहुन्छ?
म एउटा गीत गाउने कोसिस गर्छु, खासै गाउन त आउँदैन।
हुन्छ हुन्छ, ल सुरु गर्नुहोस्।
हस्। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले वास्ता गरेर के गर्ने, होरी भई हो सालै जो मैले हाते गरेर के गर्ने। ल छोटो गरौँ।
मैले हत्या गरेर के गर्ने?
हजुर
विमलजीले त गीत पनि राम्रो गाउनु हुँदो रहेछ हो।
छैन खासै, यसो रहर लाग्छ, यसो रहर लाग्यो बेला गुनगुनाउने।
धेरै धन्यवाद छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ है, एकदमै मिठो गाएर सुनाइदिनु भयो।
हजुर,
हजुरको लागि पनि राख्छौँ एउटा भिडियो।
हस्, धन्यवाद।
कसलाई सम्झिनुहुन्छ?
सम्झाउनु पर्दा चाहिँ स्पेसल्ली चाहिँ यति मेरो क्युटी एन्ड ब्युटी हजुरलाई भयो,
धन्यवाद।
अनि जति पनि साथीहरूले यतिखेरको समयमा योहो टेलिभिजन हेरिराख्नु भएको छ सम्पूर्णलाई भयो, अनि फेसबुक लाइभमा धेरै साथीहरू हेरिराख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ सम्पूर्णलाई। र विमल तामाङ बमजनसँग परिचित, अनि हाम्रो बालकुमार दाजुलाई भयो, अनि राज बमजन दाजु भयो, अनि धेरै हुनुहुन्छ विमलसँग परिचित, सबैलाई भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते, बाई।
Okay, bye bye. यतिखेर फोन गर्नुभएको थियो भक्तपुरबाट हुनुहुन्थ्यो विमल तामाङ। धेरै धन्यवाद छ। पहिले भेट भएको थियो उहाँसँग, पहिलोचोटि कुराकानी भएको थियो र एकदमै मिठो गीत सुनाएर बिदा भइसक्नु भएको छ। अब भने लाग्छु यहाँहरूका कमेन्टतिर। अब यहाँहरूका कमेन्ट नै पढ्दा पढ्दै समय सकिन्छ होला, लगभग अन्तिमतिर छौँ जस्तो लागिरहेछ मलाई। यतिखेर भने हुनुहुन्छ प्रदेशी जीवन हुनुहुन्छ, गुड आफ्टरनुन दिदी भन्नुभएको छ एन्ड नमस्ते, गुड आफ्टरनुन एन्ड नमस्ते हजुर। It's me Pradeshi Jeevan Ramlal Suman, Nepal Bharat Maitri radio श्रोता सङ्घको सदस्य भन्नुभएको छ उहाँले। पर्सा जिल्लाबाट वीरगन्जबाट हेर्दै हुनुहुन्छ, मलेसियाको पेनाङबाट हुनुहुन्छ अहिले चाहिँ, घर चाहिँ उहाँको यता पर्सा जिल्ला रहेको छ। लेख्नु भएको छ उहाँले, अब बज्ने सङ्घ जमिनदार बाबुको इमान्दार छोरो लालु आले मगर, पूजा योङहाङ लिम्बू, पूर्णा पार्खिङ, त्यस्तै गरेर कुर्बान हवारी, मिडिया प्रेमी नतासा लिम्बू, विजय पौडेल सर, मिडिया प्रेमी रुबिना धामी, राई क्रिसा, त्यस्तै गरेर लेख्नु भएको छ उहाँले। फुच्ची कान्छी समीक्षा शेर्पा, सोनिया कुलुङ सोनी, घायल अभिरमान सुनुवार, उपासा राई, कुमार पूर्वली कान्छा लगायत धेरै साथीको नाम लेख्नु भएको छ। अल my फ्रेन्डको लागि सम्झिन चाहन्छु, नमस्कार, ओके बाई बाई भन्नुभएको छ। यहाँलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्छौँ। अर्को साथी हुनुहुन्छ सुमन गुरुङ हुनुहुन्छ, हेलो हाई गुड आफ्टरनुन दर्शन, नमस्ते हजुर, म सुमन गुरुङ फ्रम ताप्लेजुङ, घर भई हाल चाहिँ कतारबाट हेर्दैछु भन्नुभएको छ। अब बज्ने गीत उहाँले सम्झिनु भएको छ साथीहरू, सन्ध्या गुरुङ, पूजा योङहाङ, त्यस्तै गरेर उपासा राई, राज लिम्बू, जिता राई, त्यस्तै गरेर मिडिया प्रेमी नतासा लिम्बू, पायल प्रेमी हुनुहुन्छ भने, त्यस्तै गरेर विमल गुरुङ, रजिना गुरुङ, ममता रोया लगायत धेरै साथीको नाम लेख्नु भएको छ। यहाँलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ खगेन्द्र बाबु थापाले, म दैलेखबाट हेर्दैछु है भन्नुभएको छ। यहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै गरेर हाम्रो रोबर्ट सिंह अरे हेलो दिदी नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि दुई हात जोडी नमस्कार अनि धन्यवाद व्यक्त गर्छौँ। त्यसै गरेर ताराप्रसाद गैरेले नमस्ते हजुर, आरामै हुनुहुन्छ, म कतारबाट हेरेको छु है भन्नुभएको छ। यहाँलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ प्रकाश डन हुनुहुन्छ, लेख्नु भएको छ के छ हजुर, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नु न अरे। ओके प्रकाशजी, यहाँलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ पोखरेली कान्छा, ल है मगर्नी दिदी दर्शन भन्नुभएको छ, एकदमै नमस्कार रहेको छ हजुरलाई पनि मेरो तर्फबाट। त्यसै गरेर उमेश बजगाईले कार्यक्रमको नाम दोहोरी पछ्यौरी भन्नुभएको छ भने पूजा योङहाङ लिम्बू हुनुहुन्छ, उहाँले लेख्नु भएको छ हेलो दर्शन नमस्ते, सेपित्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ लिम्बू, माङसेबुङ गाउँपालिका इलामबाट भन्नुभएको छ। यहाँलाई पनि हाम्रो एकदमै नमस्कार रहेको छ पूजाजी। त्यस्तै गरेर लेख्नु भएको छ उहाँले, अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू अमृत इस्रान चौधरी, एक्लोमुटु साजन लिम्बू, वेदराज विष्टकान्छा, प्रदेशी जीवन, जगत कुयुँ राई, सुमन गुरुङ, ईशा दाहाल, पूर्वेली आकाश राई, कुर्बान हवारी, त्यस्तै गरेर लेख्नु भएको छ देव लगायत मेरो नाम र आवाजसँग परिचित सम्पूर्णमा मिठो सम्झना, ओके बाई बाई भन्नुभएको छ। यहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै गरेर देवेन किशोर अन्जान, झुटो बोलेर विश्वास जित्नुभन्दा सत्य बोलेर अपमान सहनु नै सबैभन्दा ठुलो महानता हो। वाह वाह वाह, धेरै धन्यवाद छ, एकदमै राम्रो लेख्नुहुन्छ यहाँले, खुसी लाग्छ। नमस्कार हजुर लगायत होल युनिट परिवारलाई, त्यस्तै गरेर सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई मुटु फुट्ने गरी सम्झना, धेरै धन्यवाद छ। अब भने कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अझै कमेन्टहरू छन् तर पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। हामी एकदमै माफी चाहन्छौँ र सबैजनामा धेरै धन्यवाद व्यक्त गर्छौँ। योहो टेलिभिजनको पेजबाट, युट्युबबाट, अन्तिमसम्म हेर्नुहुने टेलिभिजनबाट हामीलाई फोन गरेर, कमेन्ट गरेर, लाइक सेयर गरेर साथ दिनुहुने जे जसरी पछ्यौरीलाई अन्तिमसम्म साथ दिनुभयो सबैजनामा धन्यवाद व्यक्त गर्दै टेक्निसियनमा रहनुभएका मित्रलाई पनि धन्यवाद भन्दै भोलि फेरि यसै समयमा यहाँहरूसामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर कार्यक्रमको अन्तिममा यहाँहरूको लागि एउटा गीत छोड्दै बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।